नमस्ते साथीहरू, आज म हजुरहरूलाई घिउ बिना र दुध बिना बजारको जस्तै सुजीको हलुवा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सुरुमा एउटा कराई बसालेर हामीलाई कति सुजी चाहिन्छ त्यही अनुसार हामीले त्यसलाई कराईमा राख्छौँ। मैले यहाँ एक कचौरा लिएँ। त्यसलाई हामीले लो हिटमा मजाले बिस्तारै भुट्छौँ। सुजीको हलुवा धेरै तरिकाले बनाउन सकिन्छ, तर यसरी थोरै सामग्रीमा पनि एकदमै मिठो र राम्रो हलुवा बनाउन सकिन्छ। यसरी बनाएको हलुवा बिरामीहरूले पनि खान मिल्छ। यतिको रातो भइसकेपछि हामीले यसलाई एउटा प्लेटमा खनाउँछौँ। त्यही कराईमा एक कचौरा भन्दा बढी पानी बसाल्छौँ। पानी अलि तातिसकेपछि स्वाद अनुसार चिनी राख्छौँ। मैले चाहिँ सानो कचौराको एक कचौरा लिएँ। यतिको उम्लिसकेपछि अघिको सुजीलाई बिस्तारै बिस्तारै राख्छौँ। यत्तिकै वात्तै सबै राख्दाखेरि त्यो उम्लिएर माथि आउँछ, त्यही भएर बिस्तारै बिस्तारै थोरै थोरै चलाउँदै हामीले त्यसलाई राख्छौँ। त्यसलाई बिस्तारै बिस्तारै चलाउँछौँ। मेरो चाहिँ अलि फुस्रो भयो, त्यही भएर मैले थोरै पानी थप्छु। यो हेर्दा अहिले नै रातो रातो छ, तर यहाँ लाइटले गर्दा चाहिँ अर्कै कलर देखिएको। यसलाई 2 मिनट जति छोप्छौँ। अब यो रेडी भइसक्यो। ल हेर्नुहोस् त, मैले दुध र घिउ बिना नै यति राम्रो हलुवा तयार गरेँ। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। हाम्रो सिम्पल र हेल्दी रेसिपी मैले सर्भ गरेँ। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Keep supporting me.